यो गाउँको सेरो फेरो, यो गाउँलेको सेरो फेरो।
सर।
हेलमेट लाउनु पर्दैन?
स्कुटी नै छैन।
स्कुटीमा मात्रै हेलमेट लाउँछ?
हेलमेट त चाहिँदैन अहिले त।
हिँड्दा हिँड्दै लडेर चोटपटक लागेर के भयो भने सेफ्टी चाहिएन?
सेफ्टी त चाहिन्छ।
अन्त
सर मलाई जेरीले समातेर किताब हानेको थियो, जेरीले लुगा लिएर गएको थियो, फेरि जेरीलाई कुन चाहिँ समातेर लुगा कसले लग्यो लग्यो सर।
के चाहिँ भन्नु खोजेको यसले पागल बनाउँछस् तैँले।
ओ पण्डितजी, के हो मन्त्र बेसी रटेर दिमाग नै सके जस्तो छ नि, हेलमेट लाएर हिँडै हुँदैछ त।
यसलाई 5 केजी मासु लिएर आइज भनेको त्यसले त सबै मासुको पैसा रक्सी घिचेर आएर यसको त म।
लाई गुणगानले भर्नु, मुखमा सरस्वती बसोस् है।
कुन चोरेर लगेछ त्यसलाई म भेटेर गरिदिन्छु।
हत्यारा हत्यारा हौ तिमी, किन गर्छौ निर्दोष प्राणीको हत्या? तिमी जस्तो हत्याराहरू मरेपछि सिधै जान्छौ नरकमा।
कोदो फुल्यो बारीमा परिलाई, धानको बाला झुल्यो खेतैमा, नेपालीलाई सुहाउने बरीलाई जमरा रातो टिकैमा। हो दसैँ आयो, हो दसैँ आयो। पैसा नहुँदा त मान्छेले साला मान्छेलाई नै गन्ती नगर्ने, पैँतालाको धुलो पो सोच्छ त। आज हेर आकाश पनि मेरो पैँताला मुनि छ। सेल्फ हेल्प ग्रुपको पैसा आउँदा त म पनि राजै हो नि।
दसैँमा झिल्के दाजु कहाँ गएछ? दसैँ त खत्तम भएछ। को रहेछ? मुझे लग रहा है
ओ दसैँ आयो,
ना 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 ना, यो त बोतलले मुतेको जस्तो आवाज आउँदैछ। झिल्के दाजु नै हुनुपर्छ, लेकिन कहाँ को रहेछ? कहाँ को रहेछ? देख्छ नि त।
ओ दसैँ आयो, ओ दसैँ।
झिल्के दाजु, ओ झिल्के दाजु,
होइन, को गरायो? को त गरायो?
यता दाजु यता।
पैसा आउँदा यो बिहारी पनि मेरो पैसा आउँदा त पैसा लाग्छ त।
कहाँ बसेको दाजु?
तँ साला यो टुप्पी भएर झिल्का उसले कुरा नगर्छ, देखिन चोरका जस्तो राजाको दरबारमा बसिरहेको छु।
झिल्के दाजु, यो के गरेको तपाईँको छ नु? उठ,
ए
तपाईँको छ नु?
दसैँ बहुत लागेछ, बोलिदिएछ।
होइन लाग्दैन त अनि। हामी गोर्खा जाति तिमीहरू जस्तो कन्जुस हो? हेर यत्रो कमाएर पनि एउटा लुगाले साल काटेको छ। हामी गोर्खा जाति दिल्ली बेङ्गलोरतिर गएर भाँडा माझ्ने काम गर्दा पनि छुट्टीको दिन चक्क भएर केटीहरू हिरोइन जस्तो केटाहरू हिरो जस्तो भएर घुम्न जान्छौँ। सेलेरी पाएपछि नाइट क्लब जान्छौँ, बार जान्छौँ, रमाइलो गर्छौँ। हामी गोर्खा जाति तिमीहरू जस्तो कन्जुस हो? साला कन्जुस, आफूलाई हेर अनि मलाई हेर, देखेको छैन त सलमान खान जस्तो?
देखेछ दाजु, देखेछ। छोनु सलमान खान पनि तपाईँ जस्तो देखेको भएछ नु। यसरी नै धनबारीमा लडिरहेको हुने थियो होला।
होइन, तँ डन्ठेले मेरो तारिफ गरेको कि ढालेको?
तपाईँहरूलाई छोड्नु दाजु, कहाँ ढाल्नु पर्छ, तपाईँहरू त आफै गिरिहाल्छ।
के रे?
नाना दाजु कुछ नै, तपाईँ सलमान खान खतरा हो दाजु, खतरा।
होइन त, त्यत्रो हामीले चालान काट्दा पनि बाइक स्कुटीमा हिँड्ने मान्छेले हेलमेट लाउँदैन, टेर्दैन, तर यो मान्छे त्यसै खाली हिँडिरहेछ बाटोमा र पनि हेलमेट लगाएछ। यो मान्छे कहाँको रहेछ हौ?
हाम्रै गाउँको हो सर।
अरे हाम्रै गाउँमा चाहिँ कस्तो कस्तो नमुना छ यार।
ओहो बडा ए खतरा छ।
हो नि, अस्ति त हेलमेट नलाइकन हिँड्दाखेरि पैसा उठाएको।
आज पनि हेलमेट छैन त, यो त चेकिङ बसे जस्तो छ त। लु आज चाहिँ माऱ्यो, लु ढाड फुस्किने होला अब चाहिँ।
होइन के रन हानेको हो? म्याराथन नै विन गर्न रन हाने जस्तो छ नि।
के को म्याराथन? उतल पुलिसले हेलमेट नलाई हिँड्नेलाई पैसा उठाउँदैछ।
तँ पनि हेलमेट लाएर जा, हेलमेट नलगाए कहाँ आएको? अहिले मार्छ तँलाई पुलिसले।
यो त हेभी नै भयो त। ल you go guys, I do something. अस्ति पण्डितले त भन्दै थियो खसीको मासुको धुनले I फर्के, बट भिलेज जस्टिसको लागि पनि अब बोल्नै पर्यो। I do speak, I speak police. कहाँ छ त यो पुलिस?
होइन हौ सर, केही बोल्नु हुँदैन त सर, किन मौन?
होइन हो, सोचेको नि।
होइन हौ सर, के चाहिँ सोचेको हौ सर?
मलाई साँच्चीकै भन् त धने, के मलाई मोटो भैँसी नै देख्छ कि सलमान खान जस्तो देख्छ हौ?
अब सत्य कुरो तितो हुन्छ। सरलाई रिस उठ्यो भने मलाई साह्रो पर्छ।
सर
सिधा फोकस। काटीकुटी सलमान खान।
तर किन सर?
मेरो लभ पर्यो हो धने। उनको त्यो कोमल हात, गाजलु आँखा, त्यो पिपल पाते ओठ अनि उसको मुस्कान, आहा।
सासा मोटे चिप्ले किरा जस्तो ओठलाई कसरी चाहिँ पिपल पाते देख्यो?
के भनिस्?
ए होइन होइन सर, दामी सर, उठाइदिउँ।
कति चाहिँ उठाउँछौ क्या, कति चाहिँ उठाउँछौ?
कहाँबाट आए यो फेरि? ओइ धने समात त त्यसलाई।
मलाई चाहिँ होइन, अब युहरूलाई चाहिँ क्याच गर्नुपर्छ नि त।
के भन्छ यसले?
यसले हामीलाई त्यसरी नै कन्फ्युज छ सर।
कन्फ्युज होइन, पुरा क्लियर छ। पैदल वाक गर्नेहरूलाई पैसा उठाएर हेलमेट खोजेर के गर्नु खोजेको? हाँ, यो कुन संविधानमा लेखा छ? Which आर्टिकलमा लेखा छ?
के चाहिँ भन्छ यसले? यसलाई समातिहाल त, मेरो यहाँ गिज्जी खायो।
युहरूले पोर पिपलहरूलाई हावा पैसा उठाएर अनि मलाई समात्ने?
मैले होइन हो, मैले होइन, कसले चाहिँ गर्दैछ?
मैले? ए सुन न हौ, यो हाम्रो बुहारी खडकसिंहको के चल्दैछ? अब जेरी पनि घरमा बस्दैन, छोरी मान्छे हावाले हल्लाको पात जस्तो यता जाउँ भने यतै जान्छ, उता जाउँ भने उतै जान्छ। मलाई त साह्रै डर लाग्न थालेको छ। अब पुलिस मान्छे भनौँ भने पनि कसरी भन्नु? लौ न बहिनी, केही सहयोग गरिदिनु पर्यो तपाईँले।
कस्तो सहयोग दिदी, भन्नुहोस् न।
अब यो खडक सिंहलाई अलिक विचार गरेर के हो कुरा पत्ता लगाइदिनु पर्यो। अनि यो हाम्रो लाठीबाट टाढा बनाइदिनु पर्यो बहिनी। यति चाहिँ सहयोग गरिदिनु पर्यो तपाईँले।
हुन्छ दिदी, नसुर्ताउनुहोस् न, म गर्छु हजुरको लागि। मेरो छोराको किडनी नहुँदाखेरि तपाईँले किडनी दिएर नयाँ जीवन दिनुभएको छ, गुण लागिरहेको छ। म हजुरको लागि त्यति सहयोग त गर्छु नि।
ढुक्क हुनुहोस् दिदी। होइन दिदी, म जानु पर्यो। होइन बहिनी, चिया खाएर जाउँ न।
होइन, भोलि पर्सि आएर खाउँ न नि।
हुन्छ।
पिउँदिन भन्दा भन्दै बिलायो साथीले, मर्छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
कसैले पिउँ भन्दा पिउने कस्तो मानिस हौ तिमी, कुकुरको मुख धोकी जिउनु पर्ने कस्तो प्राणी हौ तिमी। हे मूर्ख मानिस, अब त जाग उठ, गाउँ समाजको उन्नतिको बाटो अब त लाग। गाउँ समाजका युवा जति सबै अर्काको बुढी र भट्टी धाउन थाले, मधेसकाहरूले भने सबै पहाडै भरे। अब कसरी बचाउन सक्छ तेरो बाले, अब कसरी बचाउन सक्छ यो तेरो बाले।
म मात्नु पनि कारण छ, म त्यसै मातेको हो। त मलाई कविता नसुना त, यहाँबाट जा, मलाई गीत गाउनु दे।
ढुङ्ग्रोमा मुतेको जस्तो स्वर भएकोले भने देश खाइसके, राम्रो प्रतिभा र कला भएकोले भने देश छोडी विदेश भासिनु पर्ने। यस्तो अन्यायमा परेका प्रतिभाहरूलाई भने न्याय दिलाउने कसले?
जान है, मलाई कविता सुनाएको त भालुलाई पुराण सुना जत्तिकै हो।
मेरो आजको अन्तिम कविता चाहिँ सुन न।
म यहाँ बसेँ भने त यसले कवितै सुनाएर मानेको भाग गर्ने
एउटा चाहिँ सुन, एउटा खालि एउटा। ए दाजु, एउटा कविता दाजु, एउटा कविता, एउटा कविता दाजु, एउटा कविता दाजु।
यो रक्सी खाँदा पनि घरिघरि मुत्नु आउँछ। अब अलिकति छ, म त पिसाब पनि कति आउँछ। ए बुढाबुढी हो, कहाँ आएको तिमीहरू?
दिवालीको लागि डान्स सिक्नु गएको।
डान्स सिक्ने तिमीहरू?
हजुर।
यहाँ आइज त, यहाँ आइज, आइज। डान्स सिक्ने होइन, आइज आइज, म सिकाउँछु डान्स। आइज आइज आइज।
बुढाबुढी हो, बस यहाँ बस। अब म तिमीहरूलाई टिका लगाइदिन्छु ल।
बाजे दसैँ त सक्यो त अन्त।
चुप लाग। अब टिका लगाइदिनु पर्यो। अब मेरो पनि तिमीहरू जस्तै छोरी थिए, हाँस्ती खेल्ती उफ्रिन्ती, त्यो हुँदा यहाँ घरै उज्यालो थियो।
होइन हौ, यो बाजे त केटाकेटी जस्तो रुनु थाल्यो त।
मैले 20-22 वर्षसम्म टिका लगाइरहेको थिएँ, अहिले छोरीले मेरो छोरी लगेर आज मैले यो छोरीलाई टिका लाउन पाइनँ। आज मलाई कस्तो भएको होला तिमीहरूलाई थाहा छ?
हे दाजु सुनाना, हे दिदी सुनाना, कहीँ मिलाप छ कहीँ अनुमेल छ। कहिले खुट्टा तान तान घरि मुक्का हान हान, वल्लो घर पल्लो घर घुमी घुमी फन फन, वल्लो घर पल्लो घर घुमी घुमी फन फन। पसिनाको भरमा घरबार चलेको छ, मतिभ्रष्ट एउटाको सबलाई पीडाको छ। जसले नाच्न जान्दैन उसलाई आँगन टेढो भो। यो गाउँको सेरो फेरो, यो गाउँलेको सेरो फेरो।